Hello hello guys, look what's up what's up. हामी चाहिँ आज मनमैजूको जात्रामा छौँ। अनि म मनमैजू बसेको लगभग 8 वर्ष भयो होला होइन। फर्स्ट टाइम म जात्रामा यसो हेरौँ न के कसो हुन्छ भनेर फर्स्ट टाइम आएको बुढीसँग फेरि यहाँ चट्ट लगाएर। यहाँ हेरौँ न कस्तो मजाको छ नि त, लाइटिङ साइटिङ यताउता गर्दाखेरि है दामी आउँछ ल चट्ट परेर। सुरु भयो कि भएन हाम्रो भाइहरूको, अभिषेक भाइको गाना छ अरे, गाना ब्यान्ड चाहिँ अभिषेक भाइहरूको छ अरे होइन, त्यही भएर अभिषेक गिटारिस्ट हो, त्यही भएर।
अभिषेकले नै गाउने हो र बुढो।
ल कस्तो दामी आयो हेर न,
आमामामा, के गाइस, कस्तो दामी आइदिरहेको क्या फेरि।
कस्तो दामी आएको है, लाइट पनि मिलेको है।
त्यो लाइटहरूले गर्दा।
हेर न मेरो लुगा कम्बिनेसन मिलेछ दामीसँगले, अनि त्यही भएर पनि आएको जस्तो छ है। हामी चाहिँ यसो हल्का भ्लगवाला कन्टेन्ट पनि हुन्छ, त्यो भएर भिडम भिड भिडम भिड। जोरदार ताली त कसैले बजाएन, बजाउनु चाहिँ हामी चाहिँ जाउँ। बृहत सांस्कृतिक कार्यक्रम मनमैजू जात्रामा। क्राउड त कस्तो रहेछ त है, मस्तको रहेछ। कहाँबाट हेर्न पाएला त हामीले? यता यता छिरौँ न त। ए भर्खर अतिथिको उँभो भइरहेको रहेछ त अनि। आऊ न आऊ न, भित्रभित्र जानु पर्यो हामी चाहिँ है। भर्खर अतिथिको रहेछ, अघि 10 मिनटमा सुरु हुन्छ भनेको थियो, भर्खर अतिथिको बोलाउँदै रहेछ।
श्रीमती रत्न परियारज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमको आसन ग्रहणको कामलाई यही यथास्थानमा राख्दै सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजना उठिदिनु होला। राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि सम्पूर्ण महानुभावहरूलाई आफ्नो यथास्थानमा उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु राष्ट्रिय गानको लागि।
च्याउ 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 चपाएर म त कस्तो आइरहेको रहेछु त्यहाँ।
खै त तिम्रो कन्सर्ट कति बेला हो? यसपछि हो? ल ल ल, म हेरिरहेको छु मस्तले, यही पछाडि हो। ल ल ल ल ल ल ल। हामी चाहिँ अहिले शहीदहरूको प्रति मौन धारणा गरिरहेछौँ, तर म यहाँ बोलिरहेको छु है, एकछिन गरिदिउँ। किन थाहा छैन र? तिमीलाई कसरी थाहा हुन्छ त, तिमी उ गयो अरे मान्छेले। सो गाइज, हामी चाहिँ मनमैजूको जात्रामा छौँ अहिले चाहिँ। यहाँ यिनी पनि छिन् धेरै पछि,
म पनि छु।
यिनी यस्तो जात्रामा हिँड्दा फर्स्ट टाइम होला। मनमैजूको जात्रामा आएको म पनि फर्स्ट टाइम हो यो, आफ्टर लङ टाइम भनेको म यहाँ 8-9 वर्ष भइसक्यो बसेको, तर म चाहिँ I don't prefer यस्तो क्राउडेड इन्भाइरोमेन्टमा चाहिँ म अलिक प्रिफर गर्दिनँ, त्यो भएर चाहिँ म आइरहेको थिइनँ होइन।
धेरै धेरै धन्यवाद सबैजनालाई।
ल हेर्नुहोस् ल,
अब भने आजको यस भव्य कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनको लागि यसै कार्यक्रमका आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई खादा र ब्याज वितरण गरिदिनु हुन स्वयंसेवकज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। हुन हार्दिक अनुरोध गर्दछु। स्वयंसेवकज्यूहरूलाई यहाँको ठाउँ व्यवस्थित गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध।
ए मैले केही सुने पो त।
This is us, the Fusion Band. र फेरि पनि तपाईँहरूलाई देख्न पाउँदा चाहिँ हामी we are so much happy है त। यो गीत चाहिँ सायद तपाईँहरूलाई पनि आउँछ होला है, यो सबैको मनमा बस्न सकेको र देशप्रेमी गीत हो। हामी यो गीत चाहिँ हामी सबै दाजुभाइ दिदीबहिनी आमा बुबा दाजुभाइ बुवा सबैजनाको लागि है त। यो गीत चाहिँ गुनगुनाउने हो। रातो र चन्द्र सूर्य कम्प्लिट गरौँ।
ए हस् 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 हस्, भइहाल्छ नि, भइहाल्छ नि।
जिउँदो रगत सरियो,
जाऊ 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 ल जाऊ जाऊ, उता उता गएर उता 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 घुमा।
रातो र चन्द्र सूर्य, जिउँदो रगत सरियो।
लहडे लहडे गरेर।
ल त, let's go!
हस् हस् हस्, झगडा गरे, झगडा झगडा परिसक्यो, झगडा उता। ओ
के छ खबर?
ठिक छ यार, यहाँ अभिषेक भाइको एउटा हेरौँ न भनेर बसेको, लहडे लहडे गर्छ यहाँ मान्छेहरूले।
कसले?
ल।
Tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're
guys, concert हेर्न गएको झ्याउ लाग्यो त्यो क्राउडमा होइन। अब यसो घर अगाडि नै हो भनेर यसो गएर हेरिदिउँ भनेको, झ्याउ लाग्यो, पाक्यो, गर्मीले गर्दाखेरि पाक्यो, त्यही भएर गएनौँ हामी त।
हेलो, कता हो? अनि आइज।
ए गएनौँ, गएर फर्क्यौँ। अनि मैले यो चाहिँ लो लाइटमा खिचिरहेको छु है, राति बत्ती सत्ती केही छैन, तैपनि यो डिजेआईको लो लाइटको युज गरेको। दामी है।
म त कस्तो राम्रो आहा।
त्यहाँ दुर्गेश थापा आउँछ अरे, अनि त्योभन्दा अगाडि सो गर्नको लागि यसो भागिहाल्लान् फेरि दर्शकवृन्दहरू भनेर दुर्गेश थापा आउँदैछ है, हिँड्दैछ है भनिरहेको थियो।
झुटा आश्वासन दिएर
आउँदै होला आउनु त, तर कति बजे हो थाहा छैन। यहाँको माहौल हेर्नु न, उताको जस्तो लाइटिङ चाहिँ हालेको छैन, यो ध्वजाहरू चाहिँ हालेको छ मस्तले, दामी भएन खानु चाहिँ। हो 4K 30मा रहेछ नि त यो त। अनि आमा यस्तो अँध्यारो ठाउँमा पनि यत्तिको लाइट हान्यो भने त राम्रै हो गाइजहरू। यहाँ बाइकहरू आवत जावत गर्दा मात्र अलिअलि लाइटिङ परिरहेको छ होइन, त्यही भएर यसो छ होइन। अनि यो घर मेरो भए भए के हुन्थ्यो, के हुन्थ्यो यो घर मेरो भए भए?
म यो घरमै बसिरहेको हुन्थ्यो, केही नै हुन्थेन।
म घरमा बसेर हुन्थेँ, भाडा तिर्नु पर्दैन थियो, टेन्सन हुँदैन थियो, आनन्दले। ऊ
त्यो घरमा कुकुर पनि खाएको छ नि केटा।
गेट पाले रहेछ, गेट पाले कडा रहेछ, गेटमै बसिरहेको रहेछ कि फेरि। गाइजहरू यस्तै छ है। ल हामीले पटाटो खाइरहेको छौँ, पटाटो।
बिस्कुट।
लाइट आएपछि हेर्नु कस्तो भएर आउँछ। लाइक सेयर फलो सब्सक्राइब करिए ताकि हम डलर झार सके।
कस्तो राम्रो लाइट देखिने।
गाइज यो चाहिँ कुनै अमेरिका अस्ट्रेलिया युरोप होइन है, यो चाहिँ हाम्रै नेपाल हो है, नेपालको मनमैजूको ठाउँ हो है। यस्तो बवाल देखिएको, यस्तो दामी देखेको छ नि। यहाँनिर नि रेस्टुरेन्ट थियो, डुबेर गयो।
चल रहे हैं पति पत्नी। कहाँ पे है मनमैजू एरिया।
साह्रै गरौँ पऱ्यो।
बुढोले चाहिँ तरकारीको भारी बोकेका छन्।
असारे महिना सिमसिमे पानी परिरहेकै छन्, तिमीलाई भेट्न भनेर छाता।
परिरहेकै छ नि तिमीलाई भेट्न भनेर ओढेर आएको छ नि।
फर्केरै हेऱ्यो बुढो त्यो हजुरलाई त त्यो कालुले।
कस्तो मिठो कलर रहेछ हेर।
मन्दिरको।